हेर्नुहोस् है, अस्ति मैले मुला लिएको थिएँ नि, हो त्यो मुलालाई चाहिँ काटेर घाममा सुकाएँ एक दिन। अनि यस्तो मजाले सुक्यो नि त, घाम चर्को हुन्छ यहाँ चाहिँ। यस्तो गर्दाखेरि टक्क मलाई चाहिँ यतिको मात्रै मिठो लाग्छ मुलाको अचार चाहिँ। यस्तो गर्दाखेरि नभाँचिने हुनुपर्छ कि, अनि खाँदाखेरि करक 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 गर्छ कि। योभन्दा बेसी सुकेको पनि राम्रो हुँदैन, योभन्दा कम सुकेको पनि छिट्टो बिग्रिन्छ नि त। अनि एक दिन सुकाएर चट्टसँगले खोर्सानी काटेर लगाएँ। त्यहाँदेखि हिजो चाहिँ तोरी मसलाहरू सबै किनेर भुटेर कुटेँ। त्यहाँदेखि आज चाहिँ यसरी मोलिदिएको है, कम्ती तेल लगाएर। धेरै तेल पनि लाउनु पर्दैन किनकि यो त छिट्टै खाइहाल्ने हो नि त। सिसमको पापालाई पनि मनपर्छ यस्तो खालको मुलाको अचार चाहिँ। खानासँग दुई तिनवटा दुई तिनवटा गर्दाखेरि एक दुई हप्ता बाँच्छ। जिरा र धनियाँ लिएर भुटेर आफै कुटेर अनि त्यहाँदेखि यो हरियो खोर्सानीहरू पनि काटेर सुकाएँ। खोर्सानीको पनि पानी हुनु हुँदैन क्या, यो पनि सुकाइदिएँ। म त तेल पनि लाउँदिनँ है यसमा चाहिँ, अब भोलिदेखि पानी निस्किन्छ नि त यसमा अलिअलि। अनि यहाँ चाहिँ छ बोतल रेडी गरेको छु, यो बोतलमा लगाइदिन्छु। अब चाहिँ लगाइदिन्छु बट्टामा, मजाले मोलिदियो। हातले यस्तरी मोल्नुपर्छ कि मजाले तेल मसला मोलिन्छ मजाले सुक्खा भएर। ल अब चाहिँ भयो। हातले मुछ्यो भने चाहिँ कस्तो मजाले फ्लेभर जान्छ के मुलामा, खोर्सानीमा। यो खोर्सानी पनि पिरो बनाइदिएको यसपालि अलिक धेरै खोर्सानी लगाएर। ल अब यो खाइसक्ने अनि फेरि लगाउँछु। रेडी भयो मेरो अचार। हजुर, रेडी भयो। अब चाहिँ 2 हप्तामा टक्क खानुहुन्छ। मजाले खाँदी खाँदी लगाइदिएको छु। चाहिँ यसरी घाममा राखिदिनु पर्छ टक्कसँगले।